हेलो एन्ड नमस्ते everyone, it's me Madan Rana. सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। म चाहिँ आज चाहिँ यता गाउँ जान लागेको छु। बिचमा के हुन्छ खास चाहिँ केही देखाइदिएन होला, किनभने अब अगाडिको भ्लगहरूमा नि हेरिराख्नु भएको हो होइन। सो एउटै कुरो देखाइराख्दा तपाईँहरूलाई पनि बोर लाग्न सक्छ। सो हाम्रो गाडी चाहिँ यहाँ आइसकेको छ। अब बाटोमा केही भयो भने चाहिँ तपाईँले देखाउँ होला, नत्र सिधै हामी चाहिँ घरै गएर भेट्छौँ है त। बिहान बिहान एक्सिडेन्ट भइसकेको छ। हाइलक्सको पछाडि हान्दैछ।
पछि
अहिले चाहिँ हामी ठ्याक्क बाटोमा जाँदैछौँ। So here we have Kishore दाई। सो दाइले चाहिँ यसो, दाइको चाहिँ इभी गाडी रहेछ। सो दाइले चाहिँ यसो इभीको बारेमा यसो रिभ्यू दिनुहुन्छ है त। अब रिभ्यू भन्दा नि अब कुन चाहिँ अहिले चाहिँ अहिलेको माहौलमा हेर्दा चाहिँ हजुर
त अहिले चाहिँ नयाँमा चाहिँ होइन, नयाँमा चाहिँ अलि 1-2 वर्षको लागि राम्रै हुन्छ। पछि 2-3 वर्षपछि चाहिँ तपाईँको होइन अब यसको कस्ट चाहिँ धेरै जान्छ।
हजुर कस्टली, अब नयाँ नयाँ पनि भयो नि त अहिले त होइन, त्यही भएर
कस्ट अहिले खर्च हुन्छ नि तपाईँको पछि पेट्रोलभन्दा पनि 3 गुणा बढी खर्च हुन्छ।
3 गुणा बढी आउँछ।
तपाईँको अब बेच्दाखेरि पनि होइन
हजुर
ऊ भ्याल्यु हुँदैन, रिसु भ्याल्यु आउँदैन।
भ्यालु कम हुने भयो है,
हजुर, तपाईँ अलि योभन्दा त पेट्रोलै बेस्ट जस्तो लाग्छ।
पेट्रोल नै बेस्ट। अनि यो हजुर
यसको त यो चाहिँ महँगो पनि छ फेरि प्राइस होइन, पेट्रोलभन्दा यो महँगो छ। हजुर, महँगो छ।
पेट्रोलभन्दा महँगो छ है।
तपाईँको पेट्रोलको अब 30 लाखको गाडीमा राम्रो राम्रो पाउँछ।
त्यो पनि भयो। अब केही सामानहरू फेर्नु पऱ्यो भने नि अहिले तत्काललाई चाहिँ अब इभीको चाहिँ सामानहरू अलिकति महँगो रहेछ क्या है।
परेन, महँगै छ, धेरै महँगो छ, 3 गुणा नै महँगो छ।
अब यो चाहिँ भर्खर भर्खर नयाँ नयाँ नेपालमा आएको भएर पनि होला, थाहा छैन।
हजुर,
भोलि अब अलिकति ऊ भएपछि चाहिँ धेरै इभीहरू चल्ने भएपछि अलिकति ऊ पनि हुन सहजीकरण भएपछि चाहिँ अलिकति कम रेटमा पनि आउन सक्ला।
त्यो बेलामा चाहिँ विचार गर्नुहोस् होइन, तत्कालै चाहिँ नलिनुहोस्, नलिनुहोस्।
तत्काललाई चाहिँ अब इभीभन्दा पेट्रोल नै लेख्दाखेरि ठिक हुन्छ। ल गाइजहरू है त, कसैले गाडी लिँदै हुनुहुन्छ भने चाहिँ विचार गरेर लेख्नुहोस्। अब हामीले यो लेख्नुहोस् यो नलेख्नुहोस् भन्ने कुरो भएन होइन।
हजुर, भएन। हजुर,
तपाईँलाई कुन कम्फर्टेबल हुन्छ कुन सुइटेबल हुन्छ, हामीले चाहिँ तपाईँलाई यसो हल्का रिभ्यू मात्रै दिएको हो। अनि यसले एकचोटि चार्ज गरेपछि दाइ एकचोटि फुल भएपछि कति किलोमिटर जति चाहिँ उ गर्न मिल्छ, कति किलोमिटर जति चाहिँ कुद्छ यो?
यसको तपाईँको 170देखि 200सम्म
ए ओके, हजुर
बाटो अनुसार। जाम भयो भने अलिक बढिदिन्छ रेन्ज, अनि जाम भएन भने भयो भने अलिक कम दिन्छ।
हजुर, त्यही त। अहिले त अझ धेरै इजी भयो नि होइन, धेरै ठाउँमा त चार्जिङ स्टेसनहरू छ, त्यही भएर अलि इजी भयो, नत्र सुरु सुरुमा चाहिँ गाह्रो।
छ छ छ, अलि गाह्रो छ,
अनि यहाँबाट अब काठमाडौँ नै 200 किलोमिटर बिचमा एकचोटि चार्ज नगरिन भन्ने भयो है।
बिचमा चाहिँ गर्नै पर्छ।
भनेपछि अफरोडहरूमा पनि हल्का त्योहरूमा पनि अलिक गाह्रै होला है।
अफरोडमा चाहिँ अलिक गाह्रो छ।
गाइज हामी चाहिँ यहाँ अब यसो किशोर दाइसँग गफ गर्दै गर्दै यतातिर आइपुग्यो। माहौल चाहिँ बवाल देखाएको छ त, बाइक चाहिँ कोतिरै आइपुग्यो रहेछ नि,
हजुर।
भर्खर कोतिर है त। ल यसो पनि यो भैँसीको पनि धेरै आइसक्यो आज। एकपट्टि त पुरै सिँगै बाटै बनाउनु बाँकी रहेछ त नि। ल अहिले चाहिँ हामी ठ्याक्क यता लेउटार भन्ने ठाउँमा आइपुग्यो होइन। यहाँ चाहिँ अब गाडी चाहिँ चार्ज गर्दैछ। हामी चाहिँ खानासाना खाइसक्यो। यहाँ चाहिँ यो टुरिस्ट बसहरूले पनि खानाहरू यहाँ आउँदो रहेछ। सो अब चाहिँ हामी निस्किन्छौँ होला एकछिनमा। हेर ओहो डेन्जरै चला त, जाममा पो फसिने भयो त। ठुलै छ त जामको लाइन त। राउन्ड घुमेर उहाँ पारिपट्टि घुमाइरहेको जाम त।
बिजोग रमाइलो छ त, बिजोग रमाइलो नि भयो। ल अलिकति अगाडि बढ्यो है बढ्न चाहिँ। जाम पनि उता धेरै अगाडिदेखि रहेछ है, जता जतैबाट छिराइदियो।
धेरै जाने हो।
बिचरा आँट्दैछ त्यही भएर खुल्छै खुल्दैन भन्दैछ।
फर्किने बिचराले
तर अगाडि
निकै टाइम लाग्छ।
धेरै उतैसम्म रहेछ क्या जाम त। So good morning everyone, so this is next day होइन। अब मेरो पछाडि ग्याङहरू चाहिँ यतातिर जम्मा भइसकेको छ होइन। केटाहरू पुरै रेडी एक्साइटेड छ, दसैँ आइसकेको छ नि त। खासमा म आज चाहिँ यो हिजोको भ्लग इन्ड गर्न मात्र आएको हो। So stay tune, so see on next vlog, bye.